नमस्ते, welcome to the podcast series Raffles UK presented by Raffles Educare. र आज हामी छौँ 10th एपिसोडमा। यदि हजुरहरूले अगाडिको एपिसोडहरू मिस गर्नुभएको छ भने हेर्न नभुल्नुहोला। र म छु नवीन श्रेष्ठ, ऱ्याफल्स एडुकेयरको युके काउन्सिलर, र सँगसँगै आज मसँग दुईजना एकदमै एक्सपिरियन्स्ड गेस्टहरू चाहिँ हुनुहुन्छ। र मेरो लेफ्ट ह्यान्ड साइडमा हुनुहुन्छ Simon sir
Hello everyone, I'm a UK counselor from Raffles Educare, Simon Karki.
र मेरो राइट ह्यान्ड साइडमा हुनुहुन्छ Muskan miss.
Hello everybody, my name is Muskan and I'm your UK counselor at Raffles Educare Associates.
Okay, र अब चाहिँ हाम्रो सिजन सुरु भइसकेको छ, हजुरको अगस्तको सेप्टेम्बरको भिजाहरू लाग्न सुरु भइसकेको छ, स्टुडेन्टहरू ट्राभल गर्न सुरु गरिसक्नु भएको छ। त्यसलाई नै टार्गेट गरेर चाहिँ आजको हाम्रो टपिक एकदमै इम्पोर्टेन्ट कुरामा चाहिँ हामी डिस्कस गर्न जाँदैछौँ। र हाम्रो आजको टपिक छ तपाईँको चाहिँ journey from Nepal to UK for Nepalese student. Okay Simon sir, के छ अब तपाईँको स्टुडेन्टहरू चाहिँ भिजा लागेर जान सुरु गरिसक्नु भएको छ र अफकोर्स सबैभन्दा सुरुमा जाँदै हुनुहुन्छ भने तपाईँको एयरपोर्टकै कुराहरूदेखि नै आयो, किनभने ट्राभलको कुराहरू योभन्दा अगाडिको कुराहरू त हामीले अगाडिको एपिसोडहरूमा एकदमै क्लियरली गरिसकेको छौँ। सो अब हामीले एयरपोर्ट गइराख्दाखेरि स्टुडेन्टहरूले छुटाउनै नहुने कुराहरू अथवा के के कुरामा चाहिँ विचार गर्नुपर्छ होला सर?
पहिलो कुरा त please don't forget to carry the things that I'm going to mention है। पहिलो कुरा भनेको तपाईँको एकाडेमिक्सहरू तपाईँले क्यारी गर्नै पर्यो, ह्यान्ड क्यारीमै जाने भयो त्यो। र त्यो सँगसँगै तपाईँले नछुटाउनु पर्ने डकुमेन्ट भनेको चाहिँ तपाईँको पासपोर्ट क्यारी गर्नु पर्यो। त्यो सँगसँगै तपाईँले अप्रुभल लिनुभएको मिनिस्ट्री अफ एजुकेसनबाट एनओसी त्यो क्यारी गर्नु पर्यो। र तपाईँले गर्नुभएको मेडिकल रिपोर्ट पनि एकदमै इम्पोर्टेन्ट छ है। त्यो कुराहरू साथसाथै चाहिँ युनिभर्सिटीबाट तपाईँले जुन कास्ट लेटर पाउनुभयो त्यो पनि तपाईँले क्यारी गर्नु पर्यो होइन। र अब यो सबै कुराहरू क्यारी गर्दै गर्दाखेरि चाहिँ तपाईँले त भिजा पाउनु भएको छ भनेपछि भिजा ग्रान्ट लेटर पनि तपाईँसँग हुनु पर्यो। These are the things that you should be carrying.
Okay, so उहाँले भनिसक्नु भएको छ हजुरहरूले एयरपोर्ट जाँदाखेरि छुटाउनै नहुने डकुमेन्टहरू के के रहेछ त हजुरहरू क्लियर भइसक्नुभयो। अब एयरपोर्टमा यो डकुमेन्टहरू लिएर प्लेन अनबोर्ड त हुनुहुन्छ स्टुडेन्टहरू, त्यस पछाडि म्याक्सिमम् तपाईँको स्टुडेन्टहरूले चाहिँ तपाईँको टिकट काट्दाखेरि तपाईँको ट्रान्जिट त अफकोर्स हुन्छ नै। सो यो ट्रान्जिट भनेको के हो अनि तपाईँको कति आवर्सको हुन्छ के हुन्छ अलिकति स्टुडेन्टहरूलाई बताइदिनु होला न मिस।
ओके, सो ट्रान्जिटको कुरामा चाहिँ it depends होइन कुन एयरलाइन्सबाट गर्दै हुनुहुन्छ स्टुडेन्ट र कति आवर्सको ट्रान्जिट चाहिँ स्टुडेन्टको ड्युरिङ the airport journey चाहिँ हुन्छ, राइट? त त्यतिखेर चाहिँ स्टुडेन्ट आत्तिनु भएन नम्बर वान, र कनेक्टिङ गेटवेजहरूलाई चाहिँ ख्याल गर्नु पर्यो, मोनिटरहरूसँग एसोसिएट गर्नु पर्यो so that they know when the announcements are made and त्यो चाहिँ छुट्नु भएन। अर्को कुरा पासपोर्ट र बोर्डिङ पास चाहिँ सँगै हुनु पर्यो every single time wherever they are roaming. अर्को कुरा एयरलाइन्सले एलोकेट गरिदिन्छ सर्टेन लजिङ जहाँ चाहिँ उहाँ चाहिँ बस्न पनि पाउनुभयो, एरियाजहरू घुम्न पनि पाउनुभयो, but don't forget yourself to keep hydrating because it's very important, right? अर्को कुरा मान्छे डिप स्लिपमा पनि जाने सुनेको थिएँ मैले ड्युरिङ 8 आवर्सको ट्रान्जिटमा चाहिँ। सो सुत्दाखेरिको पार्टमा प्लिज अलार्म लगाएर चाहिँ सुत्नु होला because you can miss some of the important details announce by the airlines. So these are the things that.
Okay, त्यस पछाडि हजुरको अब यहाँबाट गइराख्दाखेरि अफकोर्स तपाईँको हाम्रो नेपालको एयरपोर्टभन्दा बाहिरको एयरपोर्टहरू तपाईँको इन्टरनेसनल एयरपोर्ट एकदमै ह्युज नै हुन्छ। त्यसले गर्दाखेरि समटाइम स्टुडेन्टहरू चाहिँ त्यहाँ हराउने, लस्ट हुने केसेसहरू पनि हामीले कतिपय सुनिरहेको हुन्छौँ, पाइरहेको हुन्छौँ। सो त्यसको लागि तपाईँको एयरपोर्टमा चाहिँ धेरै हेल्प डेस्कहरू पनि भइरहेको हुन्छ। तपाईँहरूलाई कुनै पनि प्रब्लमहरू चाहिँ एयरपोर्टभित्र पऱ्यो भने त्यहाँ चाहिँ तपाईँले हेल्प डेस्कबाट सपोर्ट लिन चाहिँ सक्नुहुनेछ। र त्यस पछाडि उहाँहरू फेरि त्यहाँबाट अनबोर्ड भएर नेक्स्ट प्लेनमा त जानुहुन्छ ट्रान्जिट सकिसके पछाडि। अब हाम्रो नेक्स्ट एकदमै स्टुडेन्टहरूलाई इम्पोर्टेन्ट कुरा भनेको तपाईँको अब त्यहाँ उता पुगिसकेपछि हजुरको चाहिँ ल्यान्ड भइसकेपछि युकेमा, so what's next Simon sir?
अब युकेमा चाहिँ मेजर एकदमै रिनाउन्ड एयरपोर्ट्सहरूको म नाम लिन्छु होइन, किनकि सबैजना एउटै एयरपोर्टमा जानुहुन्छ भन्ने कम्पलसरी हुँदैन। There are airports like Heathrow airport छ तपाईँको, ग्याटविक छ, Manchester and Birmingham. These are the four एकदमै चलेको एयरपोर्ट्सहरू। सो तपाईँ जहाँ पनि ल्यान्ड हुनुहुन्छ, ल्यान्ड हुने बित्तिकै चाहिँ फर्स्टमा तपाईँको इमिग्रेसन चेक हुन्छ है। इमिग्रेसन चेक गर्दाखेरि तपाईँको अघि नै मैले जुन जुन डकुमेन्ट्सहरू मेन्सन गरेँ त्यो डकुमेन्ट्सहरू हजुरलाई आस्क गर्छ इमिग्रेसन अफिसरले। अब त्यो आस्क गर्दै गर्दाखेरि तपाईँले आफ्नो डकुमेन्ट्सहरू सबमिट गर्नुपर्छ। Can I see your financials भनेर सोधिन सक्छ हजुरलाई, what is the purpose of your travelling भनेर सोधिन सक्छ तपाईँलाई। सो सबै कुराहरू तपाईँ कन्फिडेन्टली एन्सर गर्नु पऱ्यो है, कुनै पनि कुरामा नर्भस हुनु भएन because you are going there legally.
अर्को कुरा भनेको तपाईँले जे कुरा गर्दै हुनुहुन्छ त्यसको लागि तपाईँसँग रिजनिङ्सहरू छ। You are going there for further studies, तपाईँको युनिभर्सिटी कहाँ छ, युनिभर्सिटीको लोकेसन कहाँनिर छ। अर्को कुरा त्यो सँगसँगै चाहिँ अकोमोडेसन कहाँनिर छ, लाइक तपाईँ कसरी ट्राभल गर्दै हुनुहुन्छ। These are the common questions asked by immigration officer. So तपाईँले आन्सरहरू गर्दै गर्दाखेरि चाहिँ नर्भसनेसलाई हटाइदिनुहोस्, एकदमै कन्फिडेन्टली फ्लुएन्ट भएर चाहिँ तपाईँले आन्सर गर्नुपर्ने हुन्छ है।
Also, I really want to join one more tips to the international student. जतिखेर तपाईँलाई स्कलरसिपको डिटेल्सहरू पनि इमिग्रेसनले सोद्धाखेरिको पार्टमा कन्फिडेन्टली भन्दा भयो, किनभने कतिपय केसेसमा चाहिँ वेटिङमा राखिदिन्छ, किनभने इमिग्रेसनले चाहिँ क्रस भेरिफाई गर्न खोज्छ युनिभर्सिटीसँग कि स्कलरसिप त्यतिको छ कि छैन भन्ने कुरा। त्यहाँतिर चाहिँ आतिनु भएन, because they are just checking and verifying the information, they are not like investing other things about you. So be calm on that particular stage of life.
अनि यो सँगसँगै अरू क्वेसन्सहरू सोध्दै गर्दाखेरि तपाईँको ब्यागेजको कुराहरू आउँछ होइन, कति क्यारी गर्दै हुनुहुन्छ अथवा तपाईँले अब त्यो चाहिँ फेरि एयरलाइन्ससँग मात्रै रिलेटेड हुने कुराहरू भयो। कुनै एयरलाइन्सले तपाईँलाई 40 केजी दिन्छ, कुनै एयरलाइन्सले तपाईँलाई 30 केजी मात्रै दिइरहेको हुन्छ होइन। र त्यो सँगसँगै चाहिँ अब तपाईँ युकेमा ल्यान्ड हुने बित्तिकै चाहिँ तपाईँसँग इन्टरनेट पनि नहुनसक्छ। सो मेक स्योर कि तपाईँ जब ल्यान्ड हुँदै हुनुहुन्छ एयरपोर्ट इनसाइडभित्रकै वाइफाई तपाईँले कनेक्ट गर्नुहोस्, अनि जोसँग तपाईँ कनेक्टेड हुनुहुन्छ, जसले तपाईँलाई पिकअप गर्न आउँदै हुनुहुन्छ, let them know and talk to your parents as well त्यति बेला।
If you are enjoying the video, don't forget to like, share and subscribe. And if you have any queries, please comment down below. Okay, so के गर्नुपर्ने रहेछ त भन्दाखेरि हजुरको अझै यसलाई हामीले स्टुडेन्टलाई क्लियर बनाइदिँदाखेरि स्टुडेन्टहरू ल्यान्ड हुनुहुन्छ, त्यस पछाडि तपाईँको इमिग्रेसन चेकिङ चाहिँ पास आउट भएर निस्किनु पर्यो, त्यस पछाडि उहाँहरूले चाहिँ ब्यागेजहरू चाहिँ क्लेम गर्नुपर्ने हुन्छ।
क्लेम गर्नु।
र त्यो सँगसँगै तपाईँको आफ्नो नियरेस्ट वानसँग चाहिँ तपाईँको कनेक्ट हुनुको लागि चाहिँ तपाईँले त्यहाँ फ्री वाइफाईहरू अभाइलेबल हुन्छ, हजुरले त्यो कनेक्ट गरेर चाहिँ आफ्नो फ्यामिली रिलेटिभ्सहरूलाई चाहिँ तपाईँले राम्रोसँगले आइपुगेँ भनेर चाहिँ हजुरले जानकारी गराउन सक्नुहुनेछ। र त्यो सँगसँगै तपाईँको अब ब्यागेज क्लेम गरिसकेर ब्यागेजहरू लिएर आइसकेपछि अब अकोमोडेसनसम्म त पुग्नु पर्यो म्याम हामी। सो अकोमोडेसनसम्म पुग्नको लागि चाहिँ स्टुडेन्टहरूले कसरी म्यानेज गर्न सक्नुहुन्छ होला?
ओके, सो नम्बर वान, अकोमोडेसनको डिटेल्स चाहिँ स्टुडेन्टलाई एकदमै मजाले थाहा हुनु पर्यो, because युकेको पोलिसीमा चाहिँ के छ भन्दाखेरि यो नेपाल जस्तो चाहिँ होइन है फेरि। सो फर एन इक्जाम्पल, हामीले यता इनड्राइभ गर्छौँ, राइट? हामीले डाइरेक्ट एड्रेस राखेर चाहिँ हामीले त्यो लोकेसनमा पुऱ्याइदिन्छ। वेरएज युकेको केसमा चाहिँ they have to write a postal code, अनि मात्र उहाँको एड्रेस चाहिँ आइपुग्छ। So it's very important student to know the exact details where they are arriving. So that is the very important things. अर्को कुरा, यस सिम कार्डको कुरा पनि एकदमै इम्पोर्टेन्ट छ। एयरपोर्टबाट निस्किने बित्तिकै त्यसलाई सिम कार्डको निड चाहिँ चाहिन्छ नै, right? Where they have to take a package as well, because इन्टरनेटको एक्सेस भनेको एयरपोर्ट बाहिर चल्दैन, right? So in order to have the same access, they have to take some package. त्यसले गर्दा चाहिँ उहाँले उबरहरूदेखि लिएर बोल्टसम्म चाहिँ यो फेसिलिटिजहरू चाहिँ लिन सक्नुहुन्छ। These are the things that they have to.
Yeah true, किनभने तपाईँको अब अकोमोडेसन हजुरले कुन तरिकाले चाहिँ बुक गर्नुभएको छ, मेबी हजुरले आफ्नै फ्रेन्ड सर्कलबाट गर्नुभएको छ भने हजुरको फ्रेन्डहरू नै लिन आउनु होला, अथवा तपाईँको युनिभर्सिटीको चाहिँ अकोमोडेसन बुक गर्नुभएको छ भने युनिभर्सिटीले हजुरलाई चाहिँ म्यानेज गरिदिन सकेको हुन्छ, अथवा तपाईँ आफै नै जान सक्ने त्यो कन्फिडेन्स लिएर जानुभएको छ भने चाहिँ हजुरले त्यहाँको डिफ्रेन्ट राइड सेयरिङ एपहरू युज गरेर पनि हजुरहरू आफ्नो अकोमोडेसनसम्म चाहिँ पुग्न सक्नुहुने भयो। र अब तपाईँको मेन अर्को कुरा आउँछ हजुरको फेरि तपाईँको फर्स्ट डे एक्सपिरियन्स, किनभने एउटा यहाँ नेपालमा बसिरहेको आफ्नो फ्यामिलीसँग बसिराख्नु भएको हुन्छ स्टुडेन्टहरू, त्यहाँबाट एकैचोटि चाहिँ एउटा नयाँ इन्भाइरोमेन्टमा पुग्दाखेरि चाहिँ उहाँहरूको फिलिङ अथवा एक्सपिरियन्सहरू चाहिँ, किनभने स्टुडेन्टहरूले त सेयर गरिराख्नु भएको हुन्छ हामीलाई, सो उहाँहरूको एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ सर, के छ हजुरको पर्सपेक्टिभ?
ओके, मेरो सजेसनमा चाहिँ जतिजना भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ उहाँलाई के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ एक्सपेक्ट the unexpected है, फर्स्ट थिङ। किनकि हामीले एक्सपेक्ट गरेको कुराहरू नहुन पनि सक्छ, हामीले एक्सपेक्ट गरेको भन्दा राम्रो पनि हुनसक्छ। सो फर्स्ट थिङ, तपाईँ युकेमा ल्यान्ड हुनुभयो, पहिलो कुरा त वेदर एकदमै अनएक्सपेक्टेड हुन्छ, वेदरको लागि कम्प्लिटली प्रिपेयर्ड हुनुहोस्। So you need to carry every वेदरको लागि चाहिँ क्लोथ्सहरू तपाईँले नेपालबाटै क्यारी गरेर जानुपर्ने हुन्छ। तपाईँ ट्याक्कै निस्किनु भयो, घाम लागिरहेको हुनसक्छ, within 5 minutes it might rain भनेपछि you have to be prepared for that. अर्को कुरा भनेको अकोमोडेसनमा जाँदै हुनुहुन्छ, तपाईँले सोच्नु भएको होइन, आजभोलि डिजिटल्ली हामीले चेक गर्नुपर्छ अकोमोडेसन्सहरू, त्यो हेर्नुभयो त्यो एक्ज्याक्टली हुन्छ भन्ने पनि नहुनसक्छ। ओके, त्यसको लागि पनि तपाईँ प्रिपेयर्ड हुनु पऱ्यो। र यो साथसाथै चाहिँ अब त्यहाँ गइसकेपछि त्यहाँको रुल्स, त्यहाँको टर्म्स एन्ड कन्डिसन्सहरूको लागि चाहिँ तपाईँ ओपन हुनु पऱ्यो। त्यहाँको मान्छेहरूको भनौँ न कल्चरदेखि लिएर त्यहाँको लोक्यालिटिजहरूमा तपाईँ डेल्भ हुन सक्नुपर्ने हुन्छ। Okay, these are the things तपाईँले बुझ्नु पऱ्यो। र कहिलेकाहीँ चाहिँ you might get home sick as well, because तपाईँ आफ्नो लोक्यालिटी, आफ्नो माइन्डसेट भन्दा डिफ्रेन्ट पिपलहरूसँग गएर बस्दै हुनुहुन्छ भनेपछि you have to be prepared for lot of things होइन।
Exactly.
डिसपोइन्टमेन्ट्सहरू हुनसक्छ, तपाईँ थाक्नु पनि हुन्छ अलङ विथ that, यत्रो लामो ट्राभल गरेर आयो होइन, रेस्ट चाहिन सक्छ। र यो साथसाथ चाहिँ अब तपाईँले फाइनेन्सेसहरू कसरी म्यानेज गर्ने त्यतातिर पनि तपाईँ लाग्नुपर्ने हुन्छ। बट एकै दिनमा धेरै प्रेसर चाहिँ नलिनुहोस् होइन, गेट सम रेस्ट। त्यसपछि चाहिँ you have to be prepared for lot of things.
Okay, किनभने यहाँदेखि यत्रो लङ ट्राभल गरेर गइसकेपछि अफकोर्स जेट ल्याग हुने प्रोभाबिलिटी एकदमै हाई नै हुन्छ। नयाँ इन्भाइरोमेन्ट त एडप्ट हुनको लागि सर्टेन टाइम त लागि नै हाल्छ। त्यसले गर्दाखेरि मुस्कान मिस, हामीले स्टुडेन्टहरूलाई चाहिँ जति पनि ट्राभल गरिसक्नु भएको छ, भर्खर जानुभएको छ अथवा ट्राभल गर्ने प्लानमा हुनुहुन्छ, उहाँहरूलाई हामीले फर्स्ट विक प्लान दिन सक्यौँ भने चाहिँ उहाँहरूले विदिन फर्स्ट विक गर्नै पर्ने कुराहरू चाहिँ के के होला?
ओके, सो फर्स्ट विकको प्लान भन्दाखेरि नम्बर 1 सिम कार्ड निकाल्नु होला। सिम कार्ड निकाल्नलाई चाहिँ लाइका होइन, गिफ्ट ग्याफ जस्तो कम्पनीहरू मात्र लिनु होला, because they are very cheaper when it comes to good services, right? And the secondly भन्दाखेरि तपाईँको travelling is the main component. So travelling गर्दाखेरिको पार्टमा Oyster card, it's a local card जहाँ चाहिँ हामीले ट्राभलिङ गर्दाखेरि मिल्छौँ, अनि त्यसले चाहिँ तपाईँको 100 to 120 पाउन्डसम्म पनि सेभिङ गर्छ। I think it is very important. अर्को कुरा चाहिँ national ID, which is national insurance ID, यो पनि निकाल्नु होला। इनकेस तपाईँ कतैतिर लिगल वर्क अथवा जबको लागि नै हो भन्दाखेरिको पार्टमा त्यो चाहिँ निडेड डकुमेन्टमा नै आउँछ। र अपार्ट फ्रम that तपाईँले युनिभर्सिटी जुन रोज्नु भएको छ त्यहाँबाट पनि एड्रेस भेरिफिकेसनको एउटा लेटर पनि निकाल्नु होला, because that is very important when it case to make Oyster अनि तपाईँको national insurance ID card. So these are the few things that student has to keep their माइन्डमा whenever they are like working on the first week of their journey in UK.
Okay, so जानु बित्तिकै फर्स्ट विकमै हामीले गर्नुपर्ने कामहरू चाहिँ जुन हजुरले भन्नुभयो त्यो कुराहरू गरियो भने हाम्रो फर्दर अगाडि बढ्नका लागि चाहिँ हामीलाई सजिलो हुने भयो। सो ओभरअल हेर्ने हो भने हामीले आजको यो सेसनमा चाहिँ स्टुडेन्टहरूले बाहिर ट्राभल गर्नुभन्दा अगाडि चाहिँ के के डकुमेन्टहरू चाहिँ एयरपोर्टमा लिएर जानुपर्ने रहेछ, त्यस्तै ट्रान्जिटमा चाहिँ के कुरामा चाहिँ हामीले विचार पुर्याउनु पर्ने रहेछ, उता गइसकेपछि हजुरको चाहिँ युकेमा ल्यान्ड भइसकेपछि तपाईँको चाहिँ इमिग्रेसनको क्वेसनहरू अथवा चाहिँ त्यहाँको सिचुएसनहरू कसरी ह्यान्डल गर्ने, त्यो सँगसँगै तपाईँको चाहिँ अकोमोडेसनसम्म कसरी पुग्ने र होल फर्स्ट विकमा चाहिँ हामीले के के कुराहरूमा चाहिँ प्रायोरिटी दिएर अगाडि बढ्ने कुराहरू चाहिँ आज हामीले डिस्कस गरेका छौँ। र I hope यो सेसन एकदमै हाम्रो स्टुडेन्टहरूलाई जो चाहिँ अब चाँडै नै युके जान लाग्नुभएको छ उहाँहरूलाई एकदमै फ्रुटफुल हुनेछ यो। हामी आज 10th एपिसोडमा आइसकेको छौँ र यो कन्टेन्टहरू ल्याउनुको मुख्य उद्देश्य भनेको ऱ्याफल्स एडुकेयरले के बिलिभ गर्छ त भन्दाखेरि every Nepali students deserve the best. So thank you all viewers र हजुर गेस्टहरूलाई पनि एकदमै thank you so much.
Thank you sir.
र यदि हजुरहरूलाई हाम्रो कन्टेन्ट मन परेको छ, यो इन्फर्मेटिभ लागेको छ भने हजुरले ऱ्याफल्स एडुकेयर भिजिट गर्न नभुल्नुहोला र don't forget to like, share and subscribe.